हजुरहरूलाई प्रभु यीशु मसीहको नाममा प्रेमी जय मसीह। सिङ्गापुरमा भएको फिलाडेल्फिया मण्डलीबाट पनि हजुरहरूलाई प्रेमी जय मसीह। तर हामी चाहिँ मण्डलीमा मलेसियामा पनि दुईवटा मण्डलीहरू छन्, हजुरहरूलाई थाहा छ होला। केएलमा क्वालालम्पुरमा मम्रे प्रार्थना भवनबाट पनि हजुरहरूलाई प्रेमी जय मसीह। र अरू एउटा सिटी पनि छ, सहर जोहर बारू भन्ने, यसमा पनि यहोवा यिरे प्रार्थना भवनबाट पनि हजुरहरूलाई प्रेमी जय मसीह। म चाहिँ सधैँभरि अङ्ग्रेजीमा नै म मेसेज दिन्छु, तर प्रभुको दया भयो। तर जब हामी मलेसियामा सेवा सुरु हामी गर्यो, त्यति बेला मलाई पनि एउटा मौका प्रभुले दियो, प्रभुको लोकहरूको सँगै, दाजुभाइ दिदीबहिनीहरूको सँगै समय बिताइकन नेपाली पनि बुझ्नलाई या सिक्नलाई पनि प्रभुले गर्दा सहायता गर्नुभयो। अलिकति एउटा डिफरेन्ट हुनसक्छ मेरो भाषा बोल्ने यो तरिकामा, माफ गर्नुहोला, तर बुझ्नलाई कोसिस हजुरहरूले गर्दा गर्नुहोला। बेला बेलामा अप्ठ्यारो लाग्छ होला हामीलाई, कति एउटा कुराहरू शब्दहरू चाहिँ नेपालीमा टङ ट्विस्टर भन्छौँ, मेरो लागि गाह्रो हुन्छ। मेरो भाषा पनि हजुरहरूको लागि एकदमै गाह्रो हुन्छ होला, तर पनि प्रभुले गर्दा हामीलाई सहायता गर्नुहुन्छ। हामी कोसिस गर्नेछौँ। असलमा चाहिँ म इन्डियाबाट, हैदराबादको, तर हामी हिन्दी या तेलुगु हामी बोल्छौँ, तर प्रभुले गर्दा सहायता गर्न मलाई थाहा छैन। अहिले पनि म एकदमै सम्पूर्ण रीतिले गर्दा म बुझेको छैन, अचम्मक लाग्छ मलाई, तर सोचेको छैन। तर मलाई प्रभुले गर्दा हाम्रो नेपाली विश्वासीहरूको बिचमा प्रभुले गर्दा मलाई राख्नुभयो, किन मलाई थाहा छैन, तर यो चाहिँ प्रभुको उद्देश्य हुनसक्छ। तर हामी चाहिँ सिङ्गापुरमा एकजना छोराले गर्दा सन्डे स्कुलको नानी मलाई यस्तो सोध्नुभयो, अङ्कल अङ्कल तपाईँ नेपाली हो भनिकन। म के भन्नुपर्छ, अब डिस्करेज चाहिँ हामी गर्नु सक्दैनौँ, तर मैले गर्दा हो, म शरीरमा चाहिँ इन्डियन, तर आत्मामा म नेपाली हो भनिकन मलाई भन्नुभयो। तर उहाँले गर्दा बुझ्नु भएको छैन, एकदमै खुसीसँग जानुभयो। तर यही प्रकारले मैले हाम्रो नेपालबाट आउनुभएको प्रभुका लोकहरूको बिचमा एउटा तेलुगु बोल्ने मान्छे, तर पनि मलाई थाहा छैन, एउटा परिवारको रूपमा मलाई पनि राख्नुभयो। यो कारणले गर्दा म चाहिँ एकदमै मन पर्छु हजुरहरूको खाना खुवाउने या हजुरहरूको बिचमा सङ्गति या सेवा गर्ने, यस्तो प्रकारको समय प्रभुले गर्दा दिनुभयो। Praise the Lord. आउनुहोस्, हामी आधार पद हामी पढ्नेछौँ। 3 अध्यायको प्रकाशको किताब 3 अध्यायको 11 पद सबैजना मिलेर हामी पढ्नेछौँ। हेर, म चाँडै आउँछु, तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कुनै मानिसले खोसेर लैजान नपाओस्। यो आधार पदमा चाहिँ तीनटा भागहरू छन्। Three parts are there in our theme verse. तीनटा भागहरू एकदमै राम्रो गरिकन हामी हेर्न पाउँछौँ। हेर म चाँडै आउँछु, यो चाहिँ पहिलो भाग हो। हेर म चाँडै आउँछु भनिकन प्रभु यीशु मसीहले गर्दा भन्नुभएको कुरा। तर दोस्रो भाग चाहिँ तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख, यो चाहिँ दोस्रो भाग हो। तर तेस्रो भाग चाहिँ र तिम्रो मुकुट कुनै मानिसले खोसेर लैजान नपाओस् भनिकन यो तेस्रो भाग हो। हामी चाहिँ यी तीनटा भागहरू एकदमै गहिरो प्रकारले गर्दा हामी ध्यान मनन गर्नलाई आशा चाहिँ हामी गर्दछौँ, तर प्रभुले गर्दा हामीलाई सहायता गर्नुहुन्छ। तर यो आधारपद चाहिँ हामी 3 अध्यायमा हामी पाउँछौँ। यहाँ 2 र 3 अध्यायको एउटा सन्दर्भ छ। यो सन्दर्भमा चाहिँ हामी यो आधारपद हामी पाउँछौँ। तर यो सन्दर्भ चाहिँ हामी बुझ्नुपर्ने कुरा हो। तर यो आधारपद चाहिँ प्रकाशको किताबबाट हामी पायौँ। तर यो कारणले गर्दा प्रकाशको किताब पनि हामी के प्रकाशको किताबको बारेमा पनि हामी बुझ्नुपर्ने कुरा हो। तर यसको हामी भन्छौँ, यदि कोही वचन चाहिँ के किताबबाट हामी पाएको छौँ भने यो किताबमा भएको कुराहरू पनि जब हामी बुझ्छौँ भने एकदमै सजिलो हुन्छ। यो आधार पदलाई पनि बुझ्नलाई पनि एकदमै यो चाहिँ सजिलो हुन्छ। यो कारणले गर्दा तीनटा भागहरू छन्, यो चाहिँ हामी ध्यान मनन हामी गर्नेछौँ। तर कन्टेक्स्ट, सन्दर्भ हामी पाउँछौँ, यो पनि 2 र 3 अध्यायबाट हामी बुझ्नलाई हामी कोसिस गर्नेछौँ। तर यो चाहिँ प्रकाशको किताबबाट यो चाहिँ हामी पाएको छौँ। यो कारणले गर्दा यो प्रकाशको किताबलाई पनि हामी बुझ्नलाई हामी कोसिस चाहिँ हामी गर्नेछौँ। हामी सबैलाई थाहा छ यो प्रकाशको किताब, यसको नाम चाहिँ किताबको नाम प्रकाशको किताब हो भनिकन हामी बुझ्न सक्छौँ। यो कारणले गर्दा यो किताबमा चाहिँ धेरै प्रकारको प्रकाशहरू हामी पाउँछौँ। तर यो चाहिँ पहिलो अध्यायमा तीनटा शब्दहरू पाउँछौँ हामी यो किताबको बारेमा। एउटा चाहिँ प्रकाश, र दोस्रो शब्द चाहिँ गवाही या साक्षी हो भनिकन। तेस्रो शब्द चाहिँ नेपालीमा एकदमै राम्रो गरिकन यो चाहिँ बनेको छैन, तर अङ्ग्रेजीमा भिजन हामी भन्छौँ। यसको अर्थ चाहिँ दर्शन हो भनिकन। एउटा हामी दृश्यलाई पनि यो पनि राम्रो शब्द, दर्शन होइन तर दृश्य चाहिँ यस्तो प्रकार पनि हामी पाउँछौँ कतिपल्ट। तर यो तीनवटा शब्दहरू अङ्ग्रेजीमा रेभलेसन, टेस्टिमनी एन्ड भिजन हामी भन्छौँ। नेपालीमा प्रकाश या गवाही, तेस्रो कुरा दृश्य। यो चाहिँ एकदमै यस्तो प्रकारको किताबलाई हामी यो तीन प्रकारको शब्दहरू प्रयोग गरिकन हामी बुझ्न सक्छौँ। तर यो तीनवटा शब्दहरूलाई हामी मिलाएर हामी प्रकाश भन्छौँ, हामी रेभलेसन हामी भन्छौँ। यो प्रकाशको किताबमा हामी यो चाहिँ हामी पाउँछौँ। तर हामी बुझ्नुपर्ने कुरा चाहिँ एउटा गवाही हो। यो चाहिँ एकदमै प्रभुले गर्दा गर्नुहुन्छ, यो प्रभुको दृष्टिमा यो भएको छ अलरेडी, यो नयाँ होइन, प्रभुले गर्दा जान्नुहुन्छ सबै कुरा। यो कारणले गर्दा प्रभुले गर्दा गवाही दिनुहुन्छ भनिकन पनि हामी बुझ्न सक्छौँ। प्रकाश चाहिँ हामी धेरै प्रकारको हामी पाउँछौँ, तर गवाहीको रूपमा पाउनु चाहिँ एकदमै यो चाहिँ एउटा विशिष्टता, स्पेसियालिटी हो भनिकन हामी यो किताबमा हामी पाउँछौँ। गवाहीको रूपमा यो प्रकाशलाई प्रभु यीशु मसीहले गर्दा स्वयं हामीलाई दिनुभयो। तर तेस्रो कुरा चाहिँ यो चाहिँ दृश्य या भिजन चाहिँ हामी भन्छौँ। प्रभुले गर्दा जे जे कुरा यो प्रकाशको रूपमा आफ्नो दास यूहन्नालाई बताउनु भयो, यूहन्ना चाहिँ हेर्नुभयो, हेरेर लेख्नुभयो। यो पनि एउटा दृश्यको बारेमा हामी पाउँछौँ। यसको अर्थ चाहिँ एकदमै प्रभुले गर्दा यूहन्नालाई एकदमै स्वर्गतिर लिएर जाने, तर स्वर्गमा भएको कुराहरू यहाँ पृथ्वीमा भएको कुराहरू देखाउनु भयो। यो हेरेर, यो दृश्य पाइकन यूहन्नाले गर्दा यो चाहिँ लेख्नुभयो। यो कारणले गर्दा जब हामी यो किताबलाई हामी पढ्छौँ भने यो तीनटा शब्दहरू हामी हाम्रो मनमा राख्छौँ, रेभलेसन, टेस्टिमनी एन्ड भिजन, प्रकाश या गवाही या दृश्य। किनभने यो सम्पूर्ण रीतिले गर्दा यो किताबलाई बुझ्नलाई यो चाहिँ यो शब्दहरू हामीलाई सहायता गर्छ। तर हामी पहिलो अध्यायमा हामी पाएको छौँ, पहिलो प्रकाश चाहिँ प्रभु यीशु मसीहको। 7 प्रकारको प्रकाश हामी प्रकाशको किताबमा हामी पाउँछौँ। पहिलो कुरा चाहिँ प्रभु यीशु मसीहको बारेमा प्रकाश। तर हामी प्रभु यीशु मसीहको बारेमा धेरै कुरा हामी बुझ्नुपर्छ। यो चाहिँ सधैँभरि हामी पुरा बाइबलमा चाहिँ हामी पाउँछौँ। किन बाइबल चाहिँ हामीलाई दिनुभयो भने बाइबलको उद्देश्य चाहिँ पहिलो उद्देश्य हाम्रो प्रभुलाई प्रकट गर्ने यो चाहिँ किताब हो भनिकन परम प्रभुको बारेमा हामी प्रकाश चाहिँ बाइबलमा हामी पाउँछौँ। किन बाइबल हामीलाई प्रभुले गर्दा दिनुभयो? प्रभु हाम्रो परम प्रभुलाई एकदमै हामी बुझ्नलाई हाम्रो परमेश्वर परम प्रभु को हुनुहुन्छ भनिकन। तर दोस्रो उद्देश्य चाहिँ हाम्रो बारेमा म चाहिँ को हुँ भनिकन यो पनि हाम्रो बारेमा पनि बाइबलमा हामी पाउँछौँ। तर खास गरिकन परम प्रभुको बारेमा हामी प्रकाश चाहिँ पाउँछौँ। कसरी प्रभुले गर्दा आफैलाई प्रकट गर्नुभयो पुरा इतिहासको या बाइबलको इतिहासमा हामी पाउँछौँ। यही प्रकारले यो प्रकाशको किताब पनि हाम्रो परमप्रभुको प्रकाश चाहिँ हामी प्रभु यीशु मसीहको बारेमा खास गरिकन हामी पाउँछौँ। हामीलाई एकदमै यदि गहिरो प्रकारले गर्दा हामी यदि कोसिस गर्छौँ भने प्रभु यीशु मसीहको बारेमा प्रकाश चाहिँ धेरै प्रकारले गर्दा यता दिनुभयो। हामी आराधनाको समयमा पनि सातवटा कुरा हामी हेऱ्यौँ, तर यदि हामी बाँकी पहिलो अध्यायमा हामी हेर्छौँ भने प्रभु यीशु मसीहको महिमाको बारेमा पनि यो महिमित परमेश्वर प्रभु यीशु मसीहलाई पनि यो अध्यायमा हामी पाउँछौँ। तर पछि चाहिँ बाँकी अध्यायहरूमा कसरी प्रभुले गर्दा एउटा थुमाको रूपमा पुरा प्रकाशको किताबमा धेरै प्रकारको यो शब्दहरू प्रयोग गरिएको छ, प्रभु यीशु मसीहले गर्दा एउटा थुमाको रूपमा हुनुहुन्छ भनिकन। तर प्रभु यीशु मसीह तर एक राजाको रूपमा पनि हामी पाउँछौँ। यो सबै कुरा चाहिँ एउटा नयाँ प्रकारले गर्दा प्रकाशको किताबमा हामी पाउँछौँ। यो कारणले गर्दा यो पहिलो प्रकाश प्रभु यीशु मसीहको बारेमा छ भनिकन हामी बुझ्नुपर्ने कुरा हो। First revelation is about Lord Jesus Christ himself, प्रभु यीशु मसीहको बारेमा। तर दोस्रो प्रकाश चाहिँ मण्डलीको बारेमा पनि हामी पाउँछौँ। दोस्रो प्रकाश मण्डली। यसको अर्थ चाहिँ मण्डली चाहिँ के हो, तर मण्डलीको अवस्था या परिस्थिति कस्तो छ, यो मण्डली चाहिँ पछि के भएको हुन्छ या के हुन्छ, मण्डलीको यो भविष्य चाहिँ कस्तो प्रकारको हुन्छ भनिकन एउटा नयाँ प्रकारले गर्दा यो प्रकाशको किताबमा मण्डलीको बारेमा पनि हामी हेर्न पाउँछौँ। यसमा चाहिँ यो मण्डलीको बारेमा जब हामी प्रकाश पाउँछौँ भने यसको विषयमा एउटा राम्रो गरिकन हामी बाइबलमा पाउने कुरा चाहिँ ऱ्याप्चर उठाइ लैजाने, यो मण्डली चाहिँ के हुन्छ, मण्डलीमा प्रभुले गर्दा जब आउँछ भने मण्डली चाहिँ कसरी प्रभुलाई भेट्नलाई जाउँछ भनिकन एउटा एकदमै प्रभुले गर्दा दुल्हा जस्तो आउँछ, मण्डली पनि प्रभुलाई भेट्नलाई जाउँछ भनिकन यस्तो प्रकारको मण्डलीको बारेमा पनि धेरै कुराहरू हामी प्रकाशको किताबमा हामी पाउँछौँ। यो चाहिँ दोस्रो प्रकाश हो। पहिलो कुरा प्रभु यीशु मसीहको बारेमा एउटा नयाँ प्रकाश, तर दोस्रो कुरा मण्डलीको बारेमा नयाँ प्रकाश हामी पाउँछौँ। यो मण्डलीको बारेमा हामी जब ध्यान गर्छौँ भने ऱ्याप्चरको बारेमा पनि कुरा आउँछ। तर तेस्रो कुरा चाहिँ, तेस्रो कुरा प्रकाशको किताबमा हामी पाउने तेस्रो कुरा चाहिँ थ्रोन अफ गड, प्रभुको सिंहासनको या स्वर्गको प्रकाश, सिंहासन या स्वर्गको प्रकाश हामी यो प्रकाशको किताबमा हामी पाउँछौँ। यो चाहिँ तेस्रो कुरा। म चाहिँ एउटा काम गर्नलाई म आशा गर्दछु। म धेरै कुरा म बताउँछु, यो कारणले गर्दा हामी बुझ्नलाई बेला बेलामा के म प्रश्न सोध्न सक्छु हजुरहरूलाई, बुझ्नुहोला राम्रो गरिकन। म सोध्छु है, हजुरहरूले गर्दा तयार भएर उदाहरणको निम्ति आराधनामा हामी के के कुराहरू हामी बुझ्नलाई हामी कोसिस गरेको छौँ। एकदमै जुन चाहिँ हजुरहरूले बुझ्नुभयो यो भन्नुहोला। तर यो चाहिँ तेस्रो प्रकाश, तेस्रो प्रकाश स्वर्गको बारेमा या प्रभुको सिंहासनको बारेमा एउटा नयाँ प्रकाश हामी पाएको छौँ। तर फोर्थ 4 नम्बरको प्रकाश चाहिँ किताब बाइबलमा महासङ्कटको समयमा के के हुन्छ भनिकन यो चाहिँ ठुलो एउटा विवरण चाहिँ बाइबलमा प्रकाशको किताबमा हामी पाउँछौँ। ट्रिब्युलेसन हामी भन्छौँ, सङ्कटको समयको बारेमा हामी प्रकाश चाहिँ उता हामी पाउँछौँ। तर यसमा चाहिँ धेरै कुराहरू छन्, सातवटा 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 भन्ने एउटा कुराहरू छन् चाहिँ 6 अध्यायदेखि 19 अध्यायसम्म धेरै कुराहरू चाहिँ लेखिएको छ। 13वटा अध्यायहरू यो किताबमा हामी पाउँछौँ यो कुराको बारेमा, 4 नम्बरको कुराको बारेमा, महासङ्कटको समयको बारेमा। किन प्रभुले गर्दा धेरै विवरण चाहिँ हामीलाई दिनुभयो प्रकाशको किताबमा। खास हामीलाई थाहा छ यो प्रकाशको किताबमा कतिवटा अध्यायहरू छन्? 22। यो 22 अध्यायहरूमा 13वटा अध्यायहरू महासङ्कटको समयको बारेमा नै बताउँछ। किन यो 22 अध्यायहरूमा प्रभुले गर्दा धेरै अध्यायहरू यो सङ्कटको समयको लागि लेख्नुभयो? किनभने हामी यो चाहिँ हामी यसमा जानलाई हामी होइन, तर हामी यसको अगाडि नै प्रभुलाई भेट्नलाई जानुपर्छ भनिकन यो महासङ्कटको समय चाहिँ कति एकदमै डरलाग्दो कुरा हो। हामी बुझ्नलाई प्रभुले गर्दा एकदमै मेहनत गरिकन 13वटा अध्यायहरूमा यो महासङ्कटको समयको लागि बताउनु यो विवरण एउटा रेभलेसन प्रकाश चाहिँ हामीलाई दिनुभयो। कति नम्बर प्रकाश चाहिँ हामी पाएको छौँ? प्रभु यीशु मसीहको बारेमा, मण्डलीको बारेमा, सिंहासन या स्वर्गको बारेमा र महासङ्कटको बारेमा। तर पछि चाहिँ प्रभुले गर्दा अरू एउटा कुराको बारेमा पनि प्रकाश यहाँ प्रकट गर्नुभयो। यो चाहिँ अन्तिम क्राइस्ट या एन्टी क्राइस्ट भन्छौँ अङ्ग्रेजीमा, एन्टी क्राइस्टको बारेमा। एन्टी क्राइस्ट, फल्स प्रफेट या यो झुटो भविष्य गर्ने एउटा भविष्य वक्ता। तर शैतानको बारेमा पनि प्रकाशको किताबमा हामी नयाँ प्रकारले गर्दा हामी प्रकाश पाउँछौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यति बेला भएको एउटा युद्धको बारेमा, लडाइँको बारेमा पनि बाइबलले गर्दा हामीलाई बताउनुहुन्छ। हामी अङ्ग्रेजीमा आर्मागेदोन भन्छौँ, यसको विषयमा पनि त हामी पाउँछौँ। तर यो चाहिँ प्रभुको विरोधमा काम गर्ने यी सबै कुराहरूको बारेमा प्रकाश, यो अन्त्यक्रिस्ट हामी भन्छौँ या झुटो यो भविष्यवाणी गर्ने व्यक्तिको बारेमा या शैतानको बारेमा पनि हामी पाउँछौँ। तर खास गरिकन एउटा लडाइँको बारेमा पनि हामी पाउँछौँ। यी सबै कुरा हामी मिलाएर प्रभुको विरोधमा काम गर्ने कुराहरूको बारेमा प्रकाश। यो चाहिँ कति नम्बरको प्रकाश भयो? 5 नम्बर। 6 नम्बरको प्रकाश चाहिँ 1000 वर्षको प्रकाश, 1000 वर्षको राज्यको प्रकाश, माफ गर्नुहोला, मिलेनियल किङडम हामी भन्छौँ अङ्ग्रेजीमा, 10,000 इयर्स अफ रेन हामी भन्छौँ। 1000 वर्षको राज्यको बारेमा पनि प्रकाश हामी पाउँछौँ। त्यति बेला के हुन्छ, कसरी प्रभुले गर्दा यो 1000 वर्षको निम्ति आफ्नो लोकहरूलाई तयार गर्नुहुन्छ, यो हाम्रो निम्ति कस्तो प्रकारको यो राज्य हो या प्रभुका लोकहरू इसरायलीहरूको लागि कस्तो प्रकारको राज्य हो, यो सबै कुरा चाहिँ उता लेखिएको छ। तर कति नम्बर भयो? 6 भयो। 7 नम्बरको प्रकाश चाहिँ नयाँ आकाश नयाँ पृथ्वी। या यसमा चाहिँ धेरै कुरा हामी हेर्न पाउँछौँ। न्यायको बारेमा, चाहिँ सेतो एउटा सिंहासनको बारेमा पनि हामी पाउँछौँ, अन्तिम न्यायको बारेमा पनि हामी पाउँछौँ। यी सबै कुरा चाहिँ हामी मिलाएर नयाँ आकाश नयाँ पृथ्वीको बारेमा प्रकाश हामी पाउँछौँ। यो कारणले गर्दा यो पुरा किताबलाई यस्तो हामी डिभाइड गर्न सक्छौँ। तर प्रभु यीशु मसीहको बारेमा प्रकाश के के अध्यायहरूमा लेखिएको छ? एक अध्यायमा लेखिएको छ। तर मण्डलीको बारेमा प्रकाश चाहिँ 2 र 3 अध्यायहरूमा हामी पाउँछौँ। तर तेस्रो प्रकाश यो चाहिँ सिंहासन या स्वर्गको प्रकाश 4 र 5 अध्यायहरूमा हामी पाउँछौँ, 5 एन्ड 6। तर यो महासङ्कटको बारेमा प्रकाश यो चाहिँ 6 अध्यायदेखि 19 अध्यायसम्म हामी पाउँछौँ। तर 4 नम्बरको प्रकाश के हो हजुर? महासङ्कटको यो चाहिँ 6 अध्यायदेखि 19 अध्याय। तर 5 नम्बरको प्रकाश एन्टी क्राइस्टको बारेमा यो चाहिँ हामी 13 अध्यायदेखि हामी 17 अध्यायसम्म हामी पाउँछौँ या 19 अध्यायसम्म हामी पाउँछौँ, 13देखि 19सम्म। तर 6 नम्बरको प्रकाश 1000 वर्षको यो चाहिँ 19 अध्यायमा हामी पाउँछौँ, 19 अध्यायमा। तर अन्तिम प्रकाश चाहिँ यो नयाँ आकाश नयाँ पृथ्वीको बारेमा 20, 21 र 22। एकदमै सजिलो प्रकारले गर्दा यो प्रकाशको किताबलाई यही प्रकारले हामी बुझ्न सक्छौँ। सजिलो हुन्छ, I mean हजुरहरूले गर्दा बुझ्दै हुनुहुन्छ होला। यो प्रकाशको किताबलाई हामी बुझ्नलाई यो चाहिँ एउटा नयाँ प्रकारले गर्दा प्रकाश दिनुभएको कारणले गर्दा यी सबै कुरा हामी एकदमै बुझ्न सक्छौँ। तर हामी चाहिँ यो किताबमा हामी हाम्रो आधार वचन हामी पाएको छौँ। यो किताब चाहिँ एकदमै इम्पोर्टेन्ट हाम्रो निम्ति, किनभने आउनुहोस् हामी पहिलो अध्यायको 3 पदलाई सबैजना मिलेर हामी पढ्नेछौँ। पहिलो अध्यायको 3 पद। आज इन्ट्रोडक्सन मात्रै, यसको परिचय मात्रै हामी पाउँछौँ, तर पछि चाहिँ आज बेलुकाको मिटिङमा चाहिँ अलिकति अगाडि हामी जाउनलाई पनि हामी कोसिस गर्नेछौँ। तर आउनुहोस्, 1 अध्यायको 3 पदलाई हामी पढ्नेछौँ। 1 अध्यायको 3 पद सबैजना मिलेर हामी पढ्नेछौँ। आउनुहोस्। ल, यस भविष्यवाणी वचनहरू जसले पढ्छ अनि जसले सुन्छन्, कुराहरू पालन गर्छन्, यी धन्य हुन्, किनकि समय नजिकै छ भनिकन त हामी पाउँछौँ। यसमा एउटा धन्यको कुरा हामी पाउँछौँ, भविष्यवाणीको कुराहरू, वचनहरू। बाइबल चाहिँ हामीलाई एउटा भविष्यवाणीको रूपमा प्रभुले गर्दा हामीलाई दिनुभयो। यो चाहिँ स्पेसालिटी हो, एउटा विशिष्टता बाइबलमा हामी पाउँछौँ। यसको अर्थ चाहिँ हामी यो कुरालाई बुझ्नुपर्ने एउटा तरिका छ भनिकन हामी बुझ्नुपर्ने कुरा हो। बाइबल चाहिँ आउने दिनमा चाहिँ आउने दिनहरूमा के के हुन्छ भनिकन प्रभुले गर्दा सुरुमा नै या अगाडि नै प्रकट गर्छ भनिकन बाइबल चाहिँ भविष्यको कुराहरूलाई हामीलाई बताउनुहुन्छ। हाम्रो जीवनमा कस्तो प्रकारको हाम्रो भविष्य हुन्छ भनिकन, यो पुरा संसारको विश्वको भविष्य चाहिँ कस्तो हुनुहुन्छ भनिकन यो चाहिँ एउटा भविष्यवाणीको रूपमा प्रभुले गर्दा हामीलाई यो बाइबललाई हामीलाई दिनुभयो। तर यो भविष्यवाणीको कुरा चाहिँ जब हामी पाउँछौँ भने दुई प्रकारको हामी बुझ्नुपर्छ। यो चाहिँ एकदमै नियर फ्युचरको लागि, अब आउने दिनहरूको बारेमा चाहिँ यो चाहिँ हामीलाई बताउनुहुन्छ। उदाहरणको लागि प्रभुले गर्दा आफ्नो लोकहरूको निम्ति तिमीहरू बबुलोनमा जाउँछ, किनभने मेरो विरोधमा हजुर तिमीहरूले गर्दा पाप गर्नुभएको कारणले गर्दा ए बबुलोनको राजा आएर नबुकदनेसर तिमीहरूलाई बबुलोनमा एउटा गुलामी अवस्थामा लिएर जाउँछ भनिकन प्रभुले गर्दा आफ्नो दासहरूद्वारा प्रकट गर्नुभयो। यो चाहिँ नजिकमा भएको एउटा भविष्यको कुरा चाहिँ उता हामी पाउँछौँ। तर यो कुराहरू जब हामी सुन्छौँ भने यो हाम्रो निम्ति पनि लेख्नु भएको कुराहरू हो, न केवल इजरायलहरूको लागि, तर यो आउने दिनहरूमा एकदमै डिस्टेन्ट फ्युचर हामी भन्छौँ, यसको बारेमा पनि प्रभुले गर्दा भन्नुभयो। यो कारणले गर्दा जब हामी भविष्यवाणीको कुराहरू हामी पाउँछौँ भने दुई प्रकारले गर्दा हामी बुझ्नुपर्छ, near future and far future also. अब अहिले कस्तो प्रकारको यो चाहिँ बुझ्नुपर्छ, तर आउने दिनहरूमा पनि यो डिस्टेन्ट फ्युचरमा पनि यो चाहिँ कसरी हामी एकदमै बुझ्नुपर्छ भनिकन। यो कारणले गर्दा यो चाहिँ टाइमलेस ट्रुथ भन्छौँ बाइबललाई। हरेक पुस्ताको लागि एकदमै अप्लाई गर्नलाई लायक हुन्छ। यो चाहिँ हामी लागू गर्न सक्छौँ हरेक पुस्तामा। अब चाहिँ धेरै वर्ष भयो प्रभु यीशु मसीह आउनुभयो, तर 2000 वर्ष भयो करिब। तर पनि यो चाहिँ बाइबल चाहिँ उनीहरूको लागि हाम्रो निम्ति पनि एकदमै फ्रेस हुन्छ, एकदमै ताजगी यो रूपले गर्दा प्रभुको वचन चाहिँ हामी पाउँछौँ। किनभने एउटा भविष्यवाणीको कुरा हो भनिकन हामी बुझ्नुपर्ने कुरा हो। Never it will become old, कहिले पनि यो पुरानो भएर जान्छ। तर यदि अरू किताबहरू जब हामी पाउँछौँ भने यो संसारमा यो चाहिँ एकपल्ट हामी पढेर पुरानो भयो, अब यसको के अर्थ हुँदैन, हामी अप्लाई चाहिँ गर्न सक्दैनौँ भयो भनिकन। तर बाइबल चाहिँ एभर फ्रेस, सधैँभरिको लागि एकदमै फ्रेस हुन्छ। सबै आउने पुस्ताहरूको, यदि प्रभुको आगमन ढिलो भयो भने आउने पुस्ताहरूको लागि पनि एकदमै फ्रेस हुन्छ। यस कारणले गर्दा अङ्ग्रेजीमा बाइबललाई हामी टाइमलेस ट्रुथ भन्छौँ। यसको यो समयको सीमित छैन बाइबलमा चाहिँ यो कुरा हामी पाउँछौँ। यो चाहिँ 3 पदमा भविष्यवाणीको वचन, बाइबल चाहिँ भविष्यवाणीको, केवल प्रभुको लोकहरू मात्रै भविष्यमा चाहिँ के हुन्छ भनिकन हामी बुझ्न सक्छौँ। हामी बुझेको छौँ, प्रभुले गर्दा हामीलाई बताउनुहुन्छ, बताउनु भयो भनिकन पनि हामी बुझ्नुपर्ने कुरा। कोही अरू यो संसारमा चाहिँ उनीहरूको थाहा छैन भविष्यमा के हुन्छ भनिकन, उनीहरूको जीवनमा के पनि थाहा छैन। केवल बाइबलमा मात्रै भविष्यको कुरा हामी पाउँछौँ। यो कारणले गर्दा भविष्य चाहिँ हाम्रो हो भनिकन हामी बुझ्नुपर्ने कुरा हो।
प्रभुका लोकहरू चाहिँ हामी एकदमै प्रभुले गर्दा हामीलाई धन्यको लोकहरू चाहिँ हामीलाई बनाउनु भयो, किनभने हामी मात्रै भविष्यमा के हुन्छ हामीलाई थाहा छ। हजुरहरूले गर्दा विश्वास गर्नुहुन्छ यो कुराहरूमाथि? एकदमै हामी बाइबलमा चाहिँ प्रभुका लोकहरू चाहिँ हामी भविष्यमा के के कुरा प्रभुले गर्दा गर्छ भनिकन भविष्यलाई जान्नलाई प्रभुले गर्दा सहायता गर्नुभयो। 3 पदमा यो कारणले गर्दा यो भविष्यवाणीको वचन हामी पाएको कारणले गर्दा तीनटा कुरा हामी गर्नुपर्छ। हामी पढ्नुपर्छ, जसले पढ्छ। यो कारणले गर्दा यी दिनहरूमा यो किताबलाई हामी ध्यान गर्नलाई आशा गर्दछौँ, पढ्नलाई हामी आशा गर्दछौँ। सधैँभरि प्रभुको वचन चाहिँ हामीलाई किन दिनुभयो भने हामी पढ्नुपर्छ। हामी बिहानै या जब प्रभुले गर्दा हामीलाई सहायता गर्नुहुन्छ या साँझको समयमा, बेलुकाको समयमा पनि प्रभुको वचनलाई हामी पढ्नुपर्छ भनिकन। अब पुरानो नियममा चाहिँ उनीहरूले गर्दा यस्तो प्रकारको बाइबललाई पढ्नु यस्तो प्रकारको आदत थियो। एकदमै उच्च स्वरले गर्दा उनीहरूले गर्दा पढ्छ। हामी चाहिँ आफ्नो कोठाहरूमा यो चाहिँ कुरा गर्नु सक्दैनौँ, किनभने अरूले गर्दा डिस्टर्ब भएर जान्छ। तर बाइबललाई पढ्ने तरिका चाहिँ उच्च स्वरले गर्दा हामी पढ्नुपर्छ, किनभने हाम्रो कानको द्वारा हामी सुन्नुपर्छ। यो चाहिँ यो कारणले गर्दा पुरानो नियममा एकदमै ठुलो स्वर लिएर उनीहरूले गर्दा पढ्ने या यस्तो प्रकारको या पवित्र शास्त्र पनि उनीहरूले गर्दा गर्नुहुन्थ्यो। यो कारणले गर्दा हामी सधैँभरि प्रभुको उपस्थितिमा आइकन प्रत्येक मिटिङमा चाहिँ बाइबललाई हामी पढ्छौँ, सधैँ सबैजना मिलेर हामी पढ्छौँ, हामी उच्च स्वर लिएर पढ्छौँ, किनभने यो पढ्नु पनि एउटा धन्यको कुरा हो। यो कारणले गर्दा हामी सब यदि हामी बुझ्छौँ या बुझ्नलाई गाह्रो छ, तर पनि हामी पढ्नलाई कोसिस चाहिँ या प्रयत्न चाहिँ हामी गर्न यत्न हामी गर्छौँ। यो चाहिँ हामी गर्नुपर्ने कुरा हो। यो कारणले गर्दा प्रभुको वचन चाहिँ जिउँदो वचन हो भनिकन जब हामी पढ्छौँ भने यो चाहिँ हाम्रोसँग कुरा गर्छ भनिकन यो चाहिँ यस्तो प्रकारको स्पेसालिटी अरू कुनै किताबको छैन। No book will speak to us. यसमा चाहिँ जीवन हुँदैन, लाइफ हुँदैन। तर बाइबलमा चाहिँ यो जिउँदो वचन भएको कारणले गर्दा जब हामी पढ्छौँ भने यो हाम्रोसँग कुरा गर्छ भनिकन हामी बुझ्नुपर्ने कुरा हो। तर यो कारणले गर्दा यो धन्यको कुरा आउँछ। When we read the word of life will speak to us, हाम्रोसँग कुरा गर्छ। यो चाहिँ एकदमै प्रभावकारी वचन हो भनिकन पनि हामी बुझ्न सक्छौँ। उदाहरणको निम्ति हामीलाई थाहा छ, हिब्रू 4 अध्यायको 12 पद पढिदिनु होला। हिब्रू 4 अध्यायको 12 पद।
किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुईधारे तरवारभन्दा पनि लामी हुन्छ,
प्रभुको वचन जिउँदो र प्रभावकारी। अगाडि पढ्नुहोस्।
जसले प्राण र आत्मालाई, जोर्नी जोर्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू कोट्याउने हुन्छ।
यस्तो प्रकारको एउटा प्रभावकारी वचन चाहिँ कुनै किताबमा हामी पाउँदैनौँ, तर केवल बाइबलमा मात्रै यस्तो प्रकारको एउटा सामर्थ्य छ भनिकन पनि हामी बुझ्नुपर्ने कुरा हो। एकजना प्रभुको दासले गर्दा, डीएल मुडीले गर्दा यस्तो प्रकारको भन्नुभयो। धेरै कुरा हाम्रो भाइजी बक्सिङलाई पनि धेरै कुरा प्रभुको दासहरूले गर्दा हामीलाई सिकाउनु भयो। तर यो प्रभुको दासले गर्दा के भन्नुभयो भने, यदि बाइबल चाहिँ हामीलाई पाप गर्नलाई एकदमै रोक्नुहुन्छ, यदि हामी बाइबललाई रोक्छौँ भने हामी पाप चाहिँ गर्छौँ भने। अङ्ग्रेजीमा राम्रो हुन्छ, Bible will keep you from sinning or sin will keep you from Bible. यस्तो प्रकारको यो सामर्थ्य यसमा चाहिँ। यो कारणले गर्दा दाउद पनि यसको विषयमा थाहा पाइकन यो चाहिँ प्रभुको वचन कति एकदमै लाभदायक हुन्छ भनिकन पनि आफ्नो किताबहरूमा धेरै यो भजनको किताबमा लेख्नुभयो। हामीलाई पनि थाहा छ, मेरो एकदमै मनपर्ने एउटा भाग चाहिँ 19 अध्यायमा लेखिएको छ। यो 19 अध्यायको बारेमा आधारमा हाम्रो नेपालीको भजनको किताबमा पनि एउटा राम्रो भजन छ, मलाई एकदमै मनपर्छ यो चाहिँ। भजन 19 अध्यायमा चाहिँ 6 पददेखि पढिदिनु होला कसैले पायो भने।
आकाशको बाट त्यो निस्केर जान्छ।
19 अध्याय हो हजुर, 19 को एकछिन हजुर, म ठिक के वचन चाहिँ पढ्नुपर्छ म भनिदिन्छु। यसमा चाहिँ प्रभुको वचनको बारेमा धेरै कुरा लेख्नुभयो, तर एकछिन हजुर माफ गर्नुहोला। च्याप्टर 19 और साम 19 7 पददेखि, 7 पददेखि पढ्दैन होला।
परमप्रभुको व्यवस्था सिद्ध छ,
व्यवस्था सिद्ध छ,
प्राणलाई परिवर्तन गर्ने।
तीनटा कुरा। व्यवस्था चाहिँ सिद्ध छ, यो चाहिँ प्रभुको व्यवस्था सिद्ध छ, तर के गर्छ? प्राणलाई परिवर्तन गर्छ भनिकन यो चाहिँ एउटा भयो। तर दोस्रो कुरा,
परमप्रभुको साक्षी पक्का छ,
प्रभुको वचनलाई साक्षी भन्छ। साक्षी चाहिँ कस्तो छ? पक्का छ। यो पक्का साक्षी के गर्छ?
बोधालाई बुद्धिमान तुल्याउने।
बुद्धिमान तुल्याउँछ। यसको इफेक्ट चाहिँ यता हामी पाउँछौँ। किन हामी पढ्नलाई हामी अगाडि आउनुपर्छ भने परिवर्तन गर्छ, हामीलाई बुद्धिमान चाहिँ एकदमै तुल्याउनुहुन्छ। तेस्रो कुरा,
परमप्रभुका नियमहरू सही छन्, हृदयलाई आनन्दित गराउने।
नियम, प्रभुको वचनको नाम चाहिँ नियम, यो चाहिँ सही, तर हाम्रो हृदयलाई आनन्द तुल्याउँछ, हाम्रो हृदयमा आनन्द ल्याउँछ भनिकन। यो कारणले गर्दा हामी प्रभुको वचनलाई हामी पढ्नुपर्छ। दाउद पनि यो कुरा बुझेर यो कारणले गर्दा दिनौँ चाहिँ उहाँले पढ्नुभयो। तर 4 नम्बरको कुरा,
परमप्रभुको आज्ञा शुद्ध छ,
यो चाहिँ प्रभुको वचन एउटा आज्ञाको रूपमा दियो, यो चाहिँ शुद्ध छ,
आँखाहरूलाई ज्योतिमय पार्ने।
आँखाहरूलाई ज्योतिर्मय बनाउँछ। यस्तो प्रकारको गर्ने कुनै किताबहरू यो संसारमा छैन। तर 5 नम्बरको कुरा,
परमप्रभुको भय सफा छ,
यो प्रभुको वचनको नाम चाहिँ एउटा भय, यो चाहिँ सफा छ,
सदा रहिरहने। परमप्रभुका न्याय वचनहरू पूर्णतया सत्य र धर्ममय छन्।
तर हामी चाहिँ यो परमप्रभुको डर एकदमै यस्तो प्रकारको छ, हामीलाई पनि एकदमै पवित्र जीवन जिउनलाई सहायता गर्नुहुन्छ। तर यो अन्तिममा चाहिँ के लेखिएको छ फेरि पनि पढिदिनु होला हजुर।
पूर्णतया सत्य र धर्ममय छन्।
प्रभुको वचन सत्य र धर्ममय छन्, हामीलाई पनि धार्मिकतामा हामी ल्याउँछ भनिकन यो नेपालीमा चाहिँ यस्तो प्रकारको लेखिएको छ। यदि हजुरहरूले गर्दा अङ्ग्रेजीमा पढ्छ भने यसको विषयमा पनि धेरै कुराहरू पनि उता लेखिएको छ। हजुरहरूले गर्दा हामीलाई प्रभुले गर्दा यस्तो प्रकारको एउटा धन्यको जीवन दियो या हामीलाई एउटा मौका पनि दियो। हामी नेपाली बाइबल पढ्न सक्छौँ, अङ्ग्रेजी पढ्न सक्छौँ। हामी चाहिँ यो सबै भाषाहरूमा जब हामी पढ्छौँ भने यसको अर्थ चाहिँ हामी नेपाली छोडेर अङ्ग्रेजी बाइबल पढ्नुपर्छ भनिकन होइन। नेपालीमा पनि धेरै कुराहरू म चाहिँ एकदमै मनपर्छ, किनभने अङ्ग्रेजीमा लेख्नु भएको कुरा चाहिँ यदि हामी पढ्छौँ भने धेरै कन्फ्युजन आउँछ। यदि हामी नेपालीबाट पढ्छौँ भने एकदमै सरल रीतिले स्पष्टता हामी पाउँछौँ। यो कारणले गर्दा आफ्नो भाषामा पढिदिनु होला। तर यदि समय छ भने हजुरहरूले गर्न सक्नुहुन्छ भने नेपालीमा या अरू भाषामा पनि अङ्ग्रेजीमा पनि पढिदिनु होला, राम्रो गरिकन हामी बुझ्न सक्छौँ। यो भजन 19 नम्बरको भजन 7 पददेखि लेखिएको कुराहरूको बारेमा एउटा भजन लेखिएको छ हाम्रो नेपाली यो भजनको किताबमा। परम प्रभुको व्यवस्था कति राम्रो भजन। जब हामी पढ्छौँ भने यो चाहिँ एकदम मिठास हुन्छ, एकदमै सुनभन्दा चाहिँ एकदमै प्रशस्त हुन्छ भनेर एकदमै बहुमूल्य वचन हो भनिकन खाउनलाई पनि यो हामी एकदमै मिठो हुन्छ भनिकन पनि दाउदले गर्दा हामीलाई एन्करेज गर्नलाई, प्रोत्साहन गर्नलाई यस्तो प्रकारको लेख्नुभयो। यो कारणले गर्दा प्रकाशको किताब जब हामी पढ्छौँ भने यो किताबलाई यो धन्यको कुरा हो, हामी धन्य हुन्छौँ। यो कारणले गर्दा हामी प्रभुको वचनलाई हामी पढ्नुपर्छ भने पछि यदि हजुरहरूले टाइम पाउँछौँ भने हामी यो वचन पनि यदि हामी सक्छौँ भने गाइदिनु होला। एकदमै राम्रो भजन, प्रभुको दासहरूले गर्दा मनपर्ने, हामीलाई पनि एकदमै प्रोत्साहन दिने यस्तो प्रकारको हामी पाउँछौँ। तर फेरि प्रकाशको किताबमा आइदिनु होला, आउनुहोस् 3 पदमा हामी पाउँछौँ, जसले पढ्छ। हामी धेरै कुरा हामी ध्यान गर्न सक्छौँ। पढ्ने यो यो कुराको बारेमा। तर दोस्रो कुरा चाहिँ अनि जसले सुन्छन् हामी सुन्नुपर्छ भनिकन यो प्रभुको वचन चाहिँ हामी सुन्नुपर्छ भनिकन। यो कारणले गर्दा जब प्रभुले गर्दा यो बाइबल चाहिँ पुरानो नियम या व्यवस्था आफ्नो लोकहरूलाई दियो, यसको हामी हाम्रो टाइटल चाहिँ पवित्र बाइबल हामी लेख्छौँ, होली बाइबल जस्तो हामी लेख्छौँ। तर हिब्रूहरूले गर्दा, हामी इसरायलीहरूले गर्दा यसको नाम चाहिँ क्षमा भन्छ, क्षमा, क्षमा। यसको अर्थ चाहिँ सुन्नुहोस्, टु लिसन, हामी सुन्नलाई दिनुभएको यो चाहिँ हामी चाहिँ सुन्नुपर्छ भनिकन। उदाहरणको लागि व्यवस्थाको किताब 6 अध्यायमा दया गरिकन आइदिनु होला। यो शब्द उता हामी पाउँछौँ, व्यवस्थाको किताब 6 अध्याय। यो अध्यायबाट हजुरहरूले गर्दा एउटा वचन पढिदिनु होला। खास गरिकन समय बचाउनलाई 4 पद या 3-4 पद पढिदिनु होला। 3 र 4 पद।
तर हे इस्राएल सुन र यो पालन गर्नलाई होसियार हौ, तब तिम्रो भलो हुनेछ र परमप्रभु तिम्रा पिता पुर्खाहरूका परमेश्वरले तिमीलाई प्रतिज्ञा गर्नुभए अनुसार त्यो दुध र मह बग्ने देशमा तिमीहरू सङ्ख्यामा प्रशस्त बढ्नेछौ।
सुना, 4 पद पनि।
हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ।
हे इजरायल सुना, यसको अर्थ चाहिँ शेमा। उनीहरूले गर्दा आफ्नो बाइबलको टाइटल चाहिँ शेमा लेख्छ, किनभने हे इजरायल सुना। हामी पनि एउटा याद राख्नुपर्छ, नयाँ इजरायल, हामी नयाँ इजरायल भएको छौँ। प्रभुले गर्दा हामीलाई एउटा नयाँ तरिकाले आफ्नो लोक जस्तो हामीलाई बनाउनु भएको कारणले गर्दा हे नयाँ इजरायल सुन, यो चाहिँ हामी बाइबलमा लेख्नु भएको कुराहरू चाहिँ हामी सुन्नुपर्छ। यहाँ बोल्ने व्यक्ति चाहिँ स्वयं परम प्रभु हो। यो आथर लेख्ने यो व्यक्ति चाहिँ बाइबलको यो आथर चाहिँ लेख्नु भएको व्यक्ति चाहिँ परम प्रभु परमेश्वर, परमेश्वर बोल्नुहुन्छ। यस कारणले गर्दा हामी सुन्नुपर्छ। यो कारणले गर्दा के लेखिएको छ यता? स्पिक लर्ड, हे प्रभु मेरोसँग कुरा गर्नुहोस्, बोल्नुहोस्, तपाईँको दास म एकदमै सुन्नलाई म तयार छु भनिकन। यो चाहिँ बाइबलको प्रभुको वचनको बारेमा हामी बाइबलमा चाहिँ हामी पाउँछौँ। सुन्नुपर्ने यो एकदमै यो वचन हो भनिकन हामीलाई थाहा छ। धेरैजना यस्तो प्रकारको प्रभुको वचनलाई सुन्नलाई, प्रभुको आवाजलाई सुन्नलाई, प्रभुको स्वरलाई सुन्नलाई बाइबलमा चाहिँ अगाडि आयो भनिकन प्रभुको वचन चाहिँ उनीहरूले गर्दा पढ्नुभयो, प्रभुको आवाजलाई सुन्नुभएको भनिकन अहिले पनि प्रभुले गर्दा हाम्रोसँग कुरा गर्दै हुनुहुन्छ। एउटा कुरामा एकदमै छिटो छिटो म भन्नलाई आशा गर्दछु। भाइजी बक्सिङको नाम हजुरहरूले सुन्नुभएको होला, तर जब यो बाइबललाई पढ्नलाई सुरु गर्नुभयो त्यति बेला के भयो भने उत्पत्तिको पहिलो अध्यायलाई पढ्नलाई सुरु गर्नुभयो। पहिलो अध्यायमा के लेखिएको छ यस्तो प्रकारको, यो चाहिँ एकदमै अचम्मक हुन्छ। बाइबल चाहिँ कसरी प्रत्येक यो मान्छेसँग कुरा गर्छ भनिकन हाम्रोसँग पनि कुरा गर्नुभयो, तर प्रभुको दाससँग यस्तो प्रकारको कुरा गर्नुभयो। जब 3 पदमा आयो, 3 पदमा यस्तो लेखिएको छ, उत्पत्ति 1 अध्यायको 3 पद
अनि परमेश्वरले भन्नुभयो,
के लेखिएको छ? परमेश्वरले भन्नुभयो।
उज्यालो होस्।
तर फेरि 6 पदमा,
अनि परमेश्वरले भन्नुभयो,
तर अब 9 पदमा आउनुहोस्,
अनि परमेश्वरले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो,
11 पदमा, 14 पदमा, 20 पदमा
अनि परमेश्वरले भन्नुभयो।
परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नुभयो। जब यो कुरा सुने डरायो, के यो चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ भनिकन, यो बोल्ने परमेश्वर हो भनिकन उहाँले गर्दा विश्वास चाहिँ गर्नुभयो। तर बाइबल पनि हाम्रोसँग कुरा गर्छ। यो हाम्रो प्रभु चाहिँ बोल्ने, कुरा गर्ने परमेश्वर हो भने पुरा इतिहासमा चाहिँ कहिले पनि चुपचाप हाम्रो प्रभुले गर्दा बसेको छैन। बोल्ने परमेश्वर अहिले पनि बोल्नुहुन्छ। यो कारणले गर्दा हामी सधैँभरि यस्तो प्रकारको तयार भएर आउँछौँ, प्रभु तपाईँ बोल्नुहोस्, तपाईँको दास म चाहिँ सुन्नलाई म तयार छु भनिकन। यो चाहिँ यस्तो प्रकारको हामी सुन्नुपर्छ बाइबलमा चाहिँ। प्रकाशको किताब फेरि पनि आउनुहोला, 1 अध्यायको 3 पद अन्तिममा यस्तो प्रकारको लेखिएको छ, र यसमा लेखिएको कुराहरू पालन गर्छन् ती धन्य हुन् भनिकन। हामी किन बाइबल हामीलाई दियो? हामी प्र्याक्टिस गर्नलाई, पालन चाहिँ गर्नलाई। यो कारणले गर्दा हामी बाइबल चाहिँ जब हामी पढ्छौँ भने एउटा यसमा एउटा कुरामा हामी जोर लगाउँछौँ, किनभने हामी पालन गर्नुपर्छ भनिकन। यो कारणले गर्दा बाइबल चाहिँ प्र्याक्टिकल हो, यो पालन गर्ने हामी सबैजना हरेकले गर्दा पालन गर्नलाई लायक हुन्छ। यो चाहिँ पालन गर्नुपर्छ भनिकन हामीलाई दिनुभएको हाम्रो जीवनको तरिका, हामी कसरी जिउनुपर्छ बाइबल चाहिँ हामीलाई बताउनुहुन्छ, हामीलाई सिकाउँछ। यो कारणले गर्दा यो चाहिँ एउटा पालन गर्नुपर्छ भनिकन हाम्रो निम्ति एउटा शिक्षा दिने, हामीलाई बताउने, हामीलाई बुझाउने यस्तो प्रकारको बाइबल हो भनिकन पनि हामी बुझ्न सक्छौँ। कति हाम्रो बिचमा चाहिँ जवानहरू पनि छन्। यो जवानहरूको लागि पनि बाइबल चाहिँ एउटा स्पेसली एउटा किताब, specially one book is for the youth लेखिएको छ। यो चाहिँ नीति वचन या हितोपदेशको किताब या book of Proverbs. It is specially written for young people. Why it is written, kindly see. 1 अध्यायको 7 पदलाई पढिदिनु होला।
परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्।
माफ गर्नु होला, यो होइन, तर it is written for young people so that they may learn to live. एक अध्याय एकछिन माफ गर्नु होला, म बताउँछु। अङ्ग्रेजी बाइबल म हेर्नुपर्छ। हितोपदेशको पहिलो अध्यायको यसमा चाहिँ यस्तो प्रकारको लेखिएको छ, it will teach the young people how to live. 4 पद चाहिँ पढिदिनु होला।
यिनीहरूले सिधा सादाहरूलाई बाटोपन, जवान मानिसहरूलाई ज्ञान र विवेक दिँदछन्।
जवान मानिसलाई ज्ञान र विवेक दिनुहुन्छ। हामी कसरी जीवन चाहिँ जिउनुपर्छ, यो कारणले गर्दा यो चाहिँ म्यानुअल हो। हामी जब हामी के कुरा हामी किन्छौँ भने एउटा म्यानुअल पनि हामी पाउँछौँ। फोनको लागि एउटा म्यानुअल हुन्छ, यदि हामी के कुरा हामी किन्छौँ भने एउटा म्यानुअल हुन्छ। यो जीवनको म्यानुअल हो। हाम्रो निम्ति कसरी हामी जीवन चाहिँ जिउनुपर्छ भनिकन, कसरी स्टेप बाई स्टेप। यो कारणले गर्दा यो चाहिँ पालन चाहिँ हामी गर्नुपर्छ भनिकन। तर अब 12:30 भयो, तर हामी यता हामी बन्द गर्नेछौँ। तर हजुर पछि चाहिँ जब हामी फेरि बेला भएर बेलुकाको समयमा हामी आउँछौँ, आधार पदमा हामी ध्यान मनन गर्नलाई, हामी अगाडि जानलाई हामी कोसिस चाहिँ हामी गर्नेछौँ। प्रभुले गर्दा हामीलाई आशिष दिएका हुन्। सबैलाई प्रेमी जय मसीह।